अब यसको लागि चाहिँ एउटा सोल्युसन भनेको चाहिँ होइन, हामी जुन चाहिँ विदेशी सकेका छौँ नि त, हामीसँग आइडिया छ है, हामीलाई चाहिँ अब नेपाल गभर्मेन्टले चाहिँ केही इज गरेर चाहिँ होइन, हामीलाई चाहिँ केही प्लेटफर्म छ नि क्रिएट गराउन सक्यो भने चाहिँ हामीसँग त अहिले हामीसँग चाहिँ नलेज छ नि त। अब कोही अब यो जर्मनीमा अटोमोटिभ फिल्डमा होला, कोही चाहिँ IT फिल्डमा होला होइन, हामीले चाहिँ त्यही आफ्नो फिल्डको काम चाहिँ होइन उता नेपालतिर पनि होइन एउटा चाहिँ प्लेटफर्म क्रिएट गरेर चाहिँ अब आउने पुस्तालाई चाहिँ होइन अलिक हस्तान्तरण गर्न सक्यो भने चाहिँ होइन हल्का इज होला कि। हामीले चाहिँ प्लेटफर्म क्रिएट गर्न सक्यो भने चाहिँ मिलेर चाहिँ अहिलेको यो पुस्ताले चाहिँ अब यता आइसकेपछि चाहिँ केही हामीले चाहिँ अब गभर्मेन्ट थ्रु चाहिँ अब हुन्छ नि त, कस्तो पहिला पहिला अब पञ्चायत सकेपछि चाहिँ आफ्नो गाउँ आफ्नै बनाऊ भने जस्तै त्यो महेन्द्रले सुरु गरेर जस्तै अब नि गभर्मेन्टले चाहिँ आफ्नो देश आफै बनाऊ भनेर चाहिँ केही चाहिँ अब छ नि विदेशको लागि चाहिँ एउटा प्लेटफर्म क्रिएट गर्ने चाहिँ होइन अवसर दियो भने चाहिँ होइन मलाई लाग्छ कि अलिक विदेशी नै चाहिँ कम होला कि भन्ने चाहिँ मलाई।